सबै दाजुभाइ दिदीबहिनीहरू शीतल छहारी मुनि बसेर तिज विशेष कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रमुख अतिथिको आसन ग्रहणको लागि बराहताल गाउँपालिकाको वडा अध्यक्ष श्री तिलक बहादुर मर्साङ्गीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र विशेष अतिथिको आसन ग्रहणको लागि कार्यपालिकाको सदस्य एवं वडा सदस्य श्री भावना बग्नज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रै बराहताल गाउँपालिकाको सचिव श्री उमेश खनालज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मञ्चमा आइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसै सम्पूर्ण मान्यजन अथवा हाम्रो समाजसेवीहरू र शिक्षकजीहरूलाई सबैले सम्पूर्णलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। कार्यक्रम सुरु गरिदिनको लागि हाम्रो सभा अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि सबैले हाम्रो यस ब्यानरलाई पढेर र दियो बालेर र साथसाथै नाचेर कार्यक्रम उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
गाउँकाले बे गर्दिन सुहाउने खाले भन्दै पहिला जिस्काउँथे गाउँकाले। पहिला थियौ कस्ती न कस्ती भएछौ अहिले उजेली जुन जस्ती। पहिला थियौ।
उद्यमी महिला सहकारी संस्थाले बराताल गाउँपालिका वार्ड नम्बर 5 चेपांग सुर्खेत तिज विशेष कार्यक्रम मिति 2075 भाद्र 22 गते बराताल गाउँपालिका सुर्खेत सहयोगमा अर्को किडाक नेपाल र सुन्दर नेपाल संस्था सुर्खेत। धन्यवाद।
श्री भेरी किनारा सामाजिक उद्यमी महिला सहकारी संस्थाले बरताल गाउँपालिका 5 सुर्खेत तिज विशेष कार्यक्रम मिति 2075 भाद्र 22 गतेका दिन हुन गइरहेको कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू लगायत हाम्रो सम्पूर्ण आमा समूहका प्रतिनिधिज्यूहरूमा म मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। यो तिज विशेष कार्यक्रम हामीहरूले वर्षेनी साल मनाउँदै आएका छौँ। यो चाडले हाम्रो मनोरञ्जन पनि दिएको छ। हामीहरूले बिचबिचमा गीत र नाचहरू पनि ल्याएका छौँ। दिएको कुराहरूलाई घरमा गएर व्यापारमा लागू गर्नुहुनेछ भन्ने आशा राख्दै मेरो यो मन्तव्य यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। र तिज विशेष कार्यक्रम भनेको हिन्दू नारीहरूको महान चाड हो। यसमा हामीहरूले आफ्नो मौलिकता झल्काउनु पर्छ। हाम्रा आफ्ना भावी सन्ततिहरूलाई पनि यो मौलिकता आफूले मात्र लिएर होइन, छोडेर जानुपर्छ। र तिज विशेष कार्यक्रम एउटा खाने मात्रै नभएर अनि हामीहरूले दिदीबहिनीले सुखानी दुखानी पोख्ने ठाउँ पनि हो यो। हामी दिदीबहिनीहरूले आफ्ना मनमा परेका पिरहरू, वर्षौँभरि भोगिरहेका पिरहरू यति बेला फाल्ने दिन पनि हो यो। कृपया दिदीबहिनीहरूको मनमा यदि तितो पिरो छ, हामी सहकार्य बोल्दाखेरि कोही बेला नराम्रो पनि बोल्यो होला, कसैलाई पिर पनि पर्न गएको होला, त्यो कुराहरूलाई सबैले बिर्सेर त्यागेर आजको दिन खुसियाली रूपमा बसिदिनु होला र हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा हामीले सफल पार्नेछ भन्ने आशा पनि राखेको छु। उहाँहरू कहाँ हुनुहुन्छ? बर्मिटल देउराली आमा समूह, तपाईँहरू कहाँ हुनुहुन्छ? कलाकारहरू हुनुहुन्छ उहाँको मनिषा सुनार, पवित्र सुनार, चुनरा, जयकली सुनार, उहाँहरू आफ्नो प्रतिभा देखाउनको लागि यहाँ अगाडि स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हिरालाल सुनारज्यूलाई मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस पर्वको लागि उद्घोषण हुनुभएको उदयज्यूलाई धन्यवाद दिन चाहन्छु। श्री भेरी किनारा सामाजिक उद्यमी महिला सहकारी संस्थाले बराताल गाउँपालिका 5 चेपांग सुर्खेत तिज विशेष कार्यक्रम 2075 साल भाद्र 22 गते बराताल गाउँपालिका सुर्खेत, विराट नेपाल सुन्दर नेपाल संस्था सुर्खेत। प्रमुख आजको यस तिजको कार्यक्रमको सभापति आसन गर्नुभएको सभापति महोदय र प्रमुख अतिथि र विशेष अतिथि, मुख्य अतिथि सबैलाई पत्रकार साथीहरू र तिजको लागि रमाइलो हेर्न जाऊँ, रमाइलो गरौँ भनेर आउनुभएको सम्पूर्ण दिदीहरू, बहिनीहरू, आमाहरू, दाजुहरू, भाइहरू, शिक्षक साथीहरू सबैलाई तिजको तर्फबाट मात्र नभई मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। भेटघाट गर्ने अवसर पनि हो। दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरूसँग जसरी भए पनि हजुरहरूले राम्रोसँग मिलिजुली गरेर नाचगान गरेर अहिलेको आउँदो तिजलाई राम्रो भव्य सभ्यको हिसाबले मनाउनु हुनेछ। र सबै दाजुभाइहरूले पनि हाम्रो चेलीबेटीहरू टाढाबाट आउनु भएको छ, यसमा भद्रगोलसँग विवादहरू यहाँभन्दा अगाडि पनि कतिपय ठाउँमा सँग तिज चाहिँ मनाउनु हुनेछ भन्दै आजको यस कार्यक्रमलाई सफल पारिदिनु होला र आउँदो तिजको दिन पनि सफल पारिदिनु होला भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। हवस् त, धन्यवाद।
धन्यवाद। हाम्रो हिरालाल सुनारज्यूले आफ्नो मन्तव्य दिएर जानुभएको छ। र अब हाम्रो फेरि यसै गरी समूहको गीत र नाच प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। दम्माटोल आमा समूह, दम्माटोल आमा समूहको गीतमा हुनुहुन्छ कमला ओली, टिका सुनार, निर्मला सुनार, देवीसरा गुरुङ र नाचमा हुनुहुन्छ लक्ष्मी सुनार र चन्द्र सुनार। तपाईँहरू आफ्नो गीत र नाच प्रस्तुत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नयाँ रूप देख्न बाल बिहे रोक्नु छ, बाल बिहे रोक्नु छ, मुलुकलाई अघि बढाउन नारी शिक्षा छर्नु छ, नारी शिक्षा छर्नु छ। लगाउने लाग्छौ र साथी बाल बिहे बाउ बिहे रोक्नलाई, लगाउने लाग्छौ र साथी बाल बिहे बाउ बिहे रोक्नलाई। अरूलाई जोखिमबाट जोगाउन बिहेबारी बिसपारी, बिहेबारी बिसपारी, नारी जाति नि कम हुन्न भन्न देख अब अघि सारी, देख अब अघि सारी, खाऊ भने खान्छौ र कसम बाल बिहे बाउ बिहे गर्नलाई, खाऊ भने खान्छौ र कसम बाल बिहे बाउ बिहे नगर्ने। पर्दा हामी सब अनेक लालचमा, पर्दा हामी सब अनेक लालचमा, हुने गर्छ बेच बिखान, हुने गर्छ बेच बिखान, छुवाछुत गरी मानिस मानिसमा नगरौँ विभाजन, नगरौँ विभाजन, लगाउने लाग्छौ र साथी छौ
व्यवहारमा लागू गर्यो भने अवश्य पनि बालविवाह रोकिन पनि सक्छ। र उहाँहरूलाई धन्यवाद भन्दै श्री फत्तबहादुर अधिकारीज्यूलाई आफ्नो मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस बरादल गाउँपालिका वडा नम्बर 5 चेपाङमा यो श्री भेरी किनारा सामाजिक उद्यमी महिला सहकारी संस्था बरादल गाउँपालिका 5 चेपाङ सुर्खेत तिज विशेष कार्यक्रम मिति 2075 भाद्र 22 गते कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथि, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू र सम्पूर्ण यहाँ आमा समूहका मा आबद्ध महिला दिदीबहिनीहरू, यो बरादल गाउँपालिकाले महिला दिदीबहिनीहरूको यो सांस्कृतिक कार्यक्रम चाहिँ धेरै अलि कम भएको भएर कार्यक्रममा खर्च गर्ने भनेर निर्णय गरेको थियो। त्यही अनुरूप हामीहरूले वडा नम्बर 5 दुई तह भएको, तल्लो तह र माथिल्लो तह दुईटा बेल्ट भएको भएर 25-25 हजारको दरले यस कार्यक्रममा सञ्चालन गर्नको लागि खर्च छुट्याएर आज यस भाद्र 22 गतेको दिन वडा नम्बर 5 को तल्लो बेल्ट चेपाङले कार्यक्रम गरिरहेको छ। र यो कार्यक्रम के हो त भन्दा पहिला द्वापर युगमा अनि वासुदेव, राजा वासुदेव र यशोदा रानीको कोखबाट श्रीकृष्ण भदौ महिनाको सप्तमी तिथिको राति मध्यरातमा जन्म भएको र त्यसको 11औं दिनको दिन 1600 गोलेनीहरूले यस्तै आजको हामी यस्तै कार्यक्रम गरे जस्तै गरेर मङ्गल गाउनुभएको दिन हो हरितालिका तिज। त्यही दिन त्यही तिज लोप भयो भएर अहिले यो गाउँपालिकाले कार्यक्रम गरेको हो। र यसमा के छ भने अब हामीहरूले सोरठी गाउने बेला पनि हामीले गाउने गर्थ्यौँ, चित्र लेखी ब्रह्माण्डले लेखिहाल्यो, 1600 गोलेनीले मङ्गलु गायो, श्री हरिको नौरानो हो भनेर हामीले गाउने गरेका थियौँ। त्यस्तै जस्तो तिजको दिन आज यो अवसर बनाएको छ। यसमा सम्पूर्ण दिदीबहिनीहरू, आमाहरूले यो तिजको लयमा लिएर जस्तै बाल बिहा, महिला बेचबिखन भन्ने जस्ता कुराहरू आफ्नो लयमा ल्याउनु भएको छ। यसमा धेरै खुसी लागेको कुराहरू सुन्न पाएँ र म धेरै खुसी छु। र अबका दिनहरूमा यस्ता तिजका कार्यक्रमहरू गर्ने बेला सबैहरू दिदीबहिनीहरू मिलेर खाने मात्रै होइन, यो संस्कृति झल्काएर तल्लो भावी सन्ततिहरूलाई पनि तिजमा यो गर्नुपर्दो रहेछ भन्ने कुराहरू पनि जागरुक होस् भन्ने किसिमले यो गरिदिनु हुन अनुरोध गर्दछु। र अन्तमा म के भन्छु भने यो तिजमा धेरै पुरुषहरूले मादक पदार्थ सेवन गरेर होहल्ला गर्ने गरेका छन्। महिला हिंसाको कामहरू धेरै हुने भएको छ। यसमा महिला दिदीबहिनीहरू सचेत भएर आफू सुरक्षित हुनका लागि राति 10-11 बजेभन्दा पछि यो कार्यक्रम नगरिदिनु हुन पनि अनुरोध गर्दै र यस 75 साल भाद्र 27 गतेको हरितालिका तिजको यस समूहलाई अनि धन्यवाद र हार्दिक अनुरोध गर्दै म यस कार्यक्रमबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद। उहाँले पनि यस आउँदै गरेको 2075 साल भाद्र 27 गतेको तिजको शुभकामना दिँदै आफ्नो मन्तव्य दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र अब आसन ग्रहण गराउने क्रम जारी नै थियो। यस अतिथिको आसन ग्रहण गरिदिनको लागि हाम्रो चेपाङ इङ्ग्लिस बोर्डिङ स्कुलको प्रिन्सिपल श्री बलबहादुर खत्रीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि
मरिसके कति नारी मरिसके छौपडीको प्रथाले, पीडित भई बसेका छन् बाल विवाहले, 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 पीडित भई बसेका छन् बाल विवाहले। सचेत हौ है बालबालिका हामी अघि बढ्नलाई, सचेत हौ है बालबालिका हामी अघि बढ्नलाई, अन्याय र अत्याचारको अन्त्य गर्नलाई, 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 अन्याय र अत्याचारको अन्त्य गर्नलाई। बाल विवाह छौपडीको अब अन्त्य गरौँ है, बाल विवाह छौपडीको अब अन्त्य गरौँ है, देश विकास गर्नलाई अघि बढौँ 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 है। भएको यो छौपडी भत्काउनु पर्यो, भएको यो छौपडी भत्काउनु पर्यो, छौपडीमा सुत्दा भरै कतिको ज्यान गयो, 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 छौपडीमा सुत्दा भरै कतिको ज्यान गयो। सबले कुरा बुझ्नु भयो भन्ने लाग्छ, सबले कुरा बुझ्नु भयो भन्ने लाग्छ, नारीलाई नगराउनु छौपडीको बास, नारीलाई नगराउनु छौपडीको बास, नगराउ है छौपडीको बास, नारीलाई नगराउ है छौपडीको बास, नारीलाई नगराउ है छौपडीको बास, नारीलाई नगराउ है छौपडीको बास। उठौँ जुटौँ बालबालिका अघि बढ्नलाई, उठौँ जुटौँ बालबालिका अगाडि बढ्नलाई, छौपडी र बालविवाहको अन्त्य गर्नलाई, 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 छौपडी र बालविवाहको अन्त्य गर्नलाई। गाली होइन गुनासो सबले मनमा लिनु है, गाली होइन गुनासो सबले मनमा लिनु है, हामी धेरै बोल्यौँ भने क्षमा दिनु है, हामी धेरै बोले भए क्षमा दिनु है, हामीले धेरै बोले भए क्षमा दिनु है, हामी धेरै बोले भए क्षमा दिनु है, हामी धेरै बोले भए क्षमा दिनु है, हामी धेरै बोले भए क्षमा दिनु है, बोले भए क्षमा दिनु है।
पूर्णबहादुर बोगटीज्यूलाई आफ्नो छोटो मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो सामाजिक
उद्यमी महिला सहकारी संस्थाको आयोजना र गाउँपालिका र वडापालिकाको सहयोगमा आजको यो सञ्चालित तिज विशेष कार्यक्रमका अध्यक्ष एवं सहकारी संस्थाका अध्यक्षज्यू, यसै गरेर यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका बराताल गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष, हाम्रा संस्कृतिहरू छन्, मौलिकताहरू छन्, यिनीहरू बिस्तारै बिस्तारै क्रमशः सकिँदै गएका छन् अथवा हामीहरूले त्यसलाई चाहिँ मनाउन छोडेर यो लोप हुने अवस्थामा गइरहेको छ। यसलाई हामीले संरक्षण समर्थन गर्नको लागि यस्ता तिज विशेष कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गरेर यसको अझै बढावा दिन आवश्यक छ र जुन तपाईँहरूले गर्नुभएको छ अझै यसलाई अझै विशेष गरेर थप चेतनामूलक कार्यक्रमहरूसहित सम्पन्न गर्नुहुनेछ भन्ने आशा अपेक्षा राखेका छौँ। र थुप्रै कुराहरू आएका छन्, पूर्ववक्ताहरूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ र हाम्रा अतिथि, प्रमुख अतिथि लगायत अन्य अतिथिहरू पनि टाढा जानुभएको पर्ने र धेरै कुराहरू उहाँले राख्न बाँकी छ भन्ने कुराहरू राख्दै र यो कार्यक्रमलाई विशेष रूपमा सुसम्पन्न तुल्याउने बेलासम्म बसिदिनुहुनेछ र यो हरितालिका अथवा तिजलाई विशेष गरेर आफ्नो औकात लगायत सबै आफ्नो समाज वेशभूषा अनुसार यसलाई मनाउनुहुनेछ। यसमा धेरै तडक भटक गरेर आफ्नो क्षमता र आफ्नो लक्ष्यभन्दा बाहिर नगएर यसलाई एकदमै सरल रूपमा मनाउनको लागि सबैजना लाग्नुहुनेछ र यसलाई अझ विशेष गरेर 27 गते, 28 गते, 29 गतेसम्म चल्छ यहाँ त विशेष गरेर चेपाङमा। त्यहाँसम्म यो कार्यक्रमलाई एकदमै राम्रोसँग सुसम्पन्न तुल्याउनुहुनेछ। यसमा कुनै पनि आफ्ना मौलिकताहरू, आफ्ना संस्कृतिहरूलाई संरक्षण समर्थन गरेर जानुहुनेछ भन्ने आशा अपेक्षा सहित मेरा छोटा भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
मिलन आमा समूह लेकगाउँबाट ल्याउनु भएको आफ्नो गीत र नाच अगाडि मञ्चमा आएर प्रस्तुत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
कति वचन खाएका छन्, बाल विवाह गर्नेहरू कति वचन खाएका छन्, पछि आई भविष्यमा दुःख पाएका छन्, पछि आई भविष्यमा दुःख पाएका छन्। लैला मुसी काँधरीको बिरुवा टिप्न सकिन खाइन भरिलाई, टिप्न सकिन खाइन भरिलाई, टिप्न सकिन खाइन भरिलाई, टिप्न सकिन खाइन भरिलाई।
आफ्नो छोटो मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक बहिनी। यसरी तिज विशेष कार्यक्रम भेरी किनारा आमा समूहको दिदीबहिनीहरू, हाम्रो तिज, हाम्रो महिला दिदीबहिनीको तिजले
हल्ला कम है।
हाम्रो छुवाछुत, बाल विवाह र छापडी प्रथा भन्ने यस्ता कुराहरू छोएर कति राम्रो गीतहरू लिएर आउनु भएको छ। मलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट दिन्छु। म दलित भएको कारणले गर्दा छुवाछुत र छापडी प्रथा लिएर आउँदा मलाई धेरै मेरो मनमा हर्ष छ। त्यसमा सबैजनालाई पनि खुसी लागिरह होला। तर हामी छपरीमा बस्ने गर्दा हामी महिलाहरूले धेरै हामीले पीडाहरू भोग्नु पर्यो। बाल विवाह हुँदा धेरै महिलाहरूले पीडा खप्नु पर्यो। बाल विवाह हुन नै हाम्रो न्यूनीकरण अब आउँछ नि। हामीलाई अस्ति अब स्वास्थ्यको हलमा 2 दिन केयर संस्थाले हामीलाई तालिम दिएको बाल विवाह हुन नै खतरा चिज रहेछ र आउँ खस्ने भन्ने कार्यक्रम चाहिँ अब त्यो बाल विवाहले नै छोएर रहेछ त्यस्तो हुने। र दलित, छुवाछुत, छापडी प्रथा, बाल विवाह भन्ने कुराहरूले धेरैको मन खास र गीतमा मात्र नभएर व्यापारमा पनि उत्रियोस् भन्ने मेरो दुई शब्द। ए भदौ 27 गते हरिताल तिजको शुभकामना दिँदा मेरो दुई शब्द यहीँ टङ्गाउँछु। हस्त धन्यवाद।
75 भाद्र 22 गते सहयोग बरातल गाउँपालिका, किडाक नेपाल, सुन्दर नेपाल, सुर्खेत। आजको यस तिज विशेष कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरू र त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा समूहको प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। हो, यो तिज विशेष कार्यक्रम हामीहरू महिलाहरूले, हिन्दू नारीहरूले पुरापूर्वकालदेखि मनाउँदै आइरहेको पर्व हो। यस पर्व पहिलेदेखि नै लोप हुँदै, क्रमिक रूपमा लोप हुँदै गएको छ। यसको लागि हामीले बरातल गाउँपालिकाको गाउँसभामा हामीले तिज विशेष कार्यक्रम अहिले मनाउनु पर्छ। हाम्रो कार्यक्रम हो, महिलाको कार्यक्रम हो, हामीलाई केही रकम छुट्टिनु पर्छ भनेर हामीले आवाज उठाएको थियौँ। त्यसमा अब एनाकानी गर्दा गर्दा 5, 10 त्यस्तै गर्दा 25 भन्ने कुरा भएको थियो। हामीले यति हुँदैन, कमसेकम वडालाई 50,000 छुट्टिनु पर्छ। हामीहरूले त्यति पैसामा केही न केही कार्यक्रम अरू न पुरस्कारको व्यवस्था नभए पनि हामीले केही गर्न सक्छौँ। हामीले आफ्ना मनका वेदनाहरू नारीहरूले पहिलेदेखि नै सासु बुहारीको वेदना, नन्नले भाउजूलाई थपिएका यस्तै समस्याहरू हामीले तिजमा पोख्ने गर्दथ्यौँ। जमघेटमा आफ्ना दुःख सुखका कुराहरू तिज विशेष कार्यक्रममा हुन्थेन, तिजमै नै पोख्ने गर्दथ्यौँ। र यसमै हामीहरू धेरै महिलाहरू नै यही तिजमै नै भेटघाट हुन्थ्यो र यसमै नै हामीले दुःख वेदनाहरू पोख्ने गर्थ्यौँ। र अहिले आएर हामीले महिलाहरूले अहिले मुख्य जड नै महिला हिंसा भएको छ। छाउपडी प्रथा, बाल बिहा, छुवाछुत, यसले गर्दा नै सबभन्दा मुख्य जड भनेको नै बाल बिहा हो। हामीले बाल बिहा गर्यौँ भने धेरै समस्याहरू देखा पर्दछन्। बाल बिहाले नै बहुविवाह गराउँछ। त्यस कारणले गर्दाखेरि हामीले बाल बिहा हामीहरूले गर्नु हुँदैन। यदि काहीँ भइहालेको छ भने पनि तिनीहरूलाई सम्झाइ बुझाइ गरेर तिनीहरूलाई घरमा ल्याएर पढ्न बरु लगाउनु पर्दछ। छाउपडी प्रथामा पनि हामी बस्नु हुँदैन। पहिलेको जस्तो अलग्गै छाउपडी गोठ गराएर हामी बस्यौँ भने हामीहरूलाई धेरै किराहरूको डर हुन्छ, बलात्कारमा पर्दछौँ, धेरै धेरै हिंसामा पर्दछौँ। त्यस कारणले गर्दा हामीहरू चुला चौकामा नगएर, पूजा गर्ने ठाउँमा नगएर पनि एउटा सुरक्षित ठाउँमा हामी बस्नु पर्दछ। घरको एउटा छेउमा बसेर हाम्रो ज्यान सुरक्षित कसरी राख्ने भन्ने कुरामा हामीहरू सबैजना लागिमिली गर्नुपर्दछ।
यदि हामीले त्यस प्रथालाई छाउपडी गोठमा नसुत्ने, घरको एउटा छेउमा सुतेर हामीले आफ्नो ज्यान आफै सुरक्षा गर्नुपर्छ, आफ्नो लागि अर्काले कहिले पनि सुरक्षा गर्दिन्न। मैले सबभन्दा हाम्रा महिला दिदीबहिनीहरूलाई के भन्छु भनेपछि हामीहरूले महिला भएर छाउपडी गोठमा छुट्टै नबस्ने, घरको छेउमा आफू सुरक्षित कसरी हुन्छ भन्ने समयमा सोध्नु पर्दछ। र त्यसमा बालबिहा बाउबिहा हुनु कारण नै के हो, त्यसपछि छाउपडी प्रथा, त्यसपछि छुवाछुत। हामीहरूले महिलाहरूको बारेमा केही न केही आवाज उठाउने छु भनेर मैले तपाईँहरूले हालेको भोटको मतदान खेर फाल्ने छैन। तपाईँहरूको राय सल्लाह लगेर म उहाँ गएर वडामा वडापछि केही कुरा गर्नेछु र महिलाहरूले पनि मसँग सहकार्य गर्नुपर्छ। नङ्ग्रो मासीको सम्बन्ध राखेर हजुरहरूले पनि मसँग राम्रो सम्बन्ध गर्नुभयो भने अवश्य यो राम्रो हुनेछ। र त्यसमा पनि महिला दिदीबहिनीहरूको समस्याहरू नै को लागि मैले त्यहाँ महिलाहरूको दिदीबहिनीहरूको समस्या मैले माथि लगेर है आफ्नो वडामा भएको गतिविधिहरू वडा कार्यालयमा, यदि वडा कार्यालय पछाडि म गाउँसभामा हाम्रो यस्तो छ, हाम्रो दिदीबहिनीहरूको समस्या यो छ भनेर मैले प्रस्तुत गर्नेछु भन्ने मैले वचन राख्दछु। र हामीहरू महिलाहरू भएर हामीले मनाउँदै रहेको यस 2075 भाद्र 22 गतेमा भइरहेको यस तिज विशेष कार्यक्रम राम्रो सफलतापूर्वक र धैर्य भएर बसिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै मुरी धन्यवाद दिन चाहन्छु। आउँदै गरेको 2075 साल भाद्र 27, 28 र 29 गतेको महान पर्व हरितालिका तिजको सम्पूर्ण महिला दिदीबहिनीहरूलाई मैले हृदयदेखि नै धन्यवाद र दिँदै भनाइ अन्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद।
मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालिकाज्यू, भेरी किनारा सामाजिक उद्यमी महिला समूह बडाताल गाउँपालिका वार्ड नम्बर 5, विशेष रूपले यो तिज विशेष कार्यक्रम समारोहका सदस्य सभापति महोदय, मञ्चमा आसीन विशेष अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका यसै बडाताल गाउँपालिकाका कार्यपालिकाका सदस्यज्यू, यसै वडाका निर्वाचित वडा सदस्यज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यसै विद्यालयका प्रज्यू र यहाँ पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू लगायत यस बडाताल गाउँपालिका अन्तर्गत चेपाङमा रहनुभएका विभिन्न आमा समूहका अध्यक्ष अथवा प्रतिनिधिज्यूहरू, लगायत विद्यार्थी भाइ बहिनीहरू, यसै गरी यस कार्यक्रमलाई सहयोग गर्न आउनुभएका समावेशी टेलिभिजनका सदस्यज्यू लगायत यहाँ पाल्नुभएका विद्यार्थी भाइ बहिनीहरूमा यो हाम्रो जुन छ नि यो स्थानीय सरकारले जुन छ नि यो तिज विशेष कार्यक्रम राखेको छ। हुन त तिज तपाईँको पौराणिक रूपले हिन्दूहरूको महान पर्व अथवा राष्ट्रिय पर्व तिज पर्व हो, तर पनि यसलाई अलिकति फरक ढङ्गले अब अहिलेको नयाँ संविधानले पनि के परिकल्पना गरेको छ भन्दाखेरि तीन तहको सरकारको परिकल्पना गरेको छ, तीन तहको सरकार गठन भइसकेको छ। ती सरकार मध्येमा पनि यो स्थानीय सरकारले विशेष रूपले यो जुन छ नि हाम्रो बराहताल गाउँपालिका भूगोलको दृष्टिकोणले, मानव सूचकाङ्कको दृष्टिकोणले एकदमै पछाडि परेको यो गाउँपालिका रहेको हुनाले अब हाम्रा जुन छ नि महिला दिदीबहिनीहरूलाई तपाईँ अथवा हाम्रा पछाडि परेका वर्गहरूलाई तपाईँको यो सामाजिक रूपान्तरणको कुरा छ। यो सामाजिक रूपान्तर अलिकति ढिलो हुन्छ, यसलाई कसरी तपाईँको अगाडि ल्याउन सकिन्छ यो बराहताल गाउँपालिका भन्ने ध्येयका साथ यो हाम्रो दोस्रो गाउँसभा मार्फत यो तिज विशेष कार्यक्रममा पनि यो अलिकति पुरानै शैलीमा नभइकन यसलाई चाहिँ नयाँ जुन छ नि अहिले हाम्रो विभिन्न जुन जुन हामी निर्वाचित भइसकेपछि चाहे तपाईँको झिप्रकामा होस्, चाहे तपाईँको बड्डीचौरको तपाईँको जुन प्रहरी चौकीमा होस्, चाहे त्यो गाउँपालिकाको न्यायिक समितिमा होस्, त्यहाँ हरेक तपाईँको मुद्दाहरू, हरेक विवादहरू तपाईँको के तपाईँको यो बाल विवाह, महिला हिंसाका कुराहरू, त्यसपछि अब यो छुवाछुतका कुराहरू आउने भएको हुनाले यसलाई जुन छ नि सामाजिक रूपान्तर अथवा न्यूनीकरणको निमित्त कसरी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो जुन छ नि तिज विशेष कार्यक्रम मार्फत जुन छ नि बाल विवाह न्यूनीकरणका कुराहरू, छाउपडी प्रथाका न्यूनीकरणका कुराहरू, त्यसपछि छुवाछुतका कुराहरूमा धेरै कुराहरू पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। हाम्रा सधैँ निर्वाचित सदस्य फत्ता अधिकारीजीले भनिसक्नु भएको छ तिजको विशेष तपाईँको यसको पृष्ठभूमिको बारेमा। यसै गरी अब के जोडिएको छ भन्दा हिजो तपाईँको सकारात्मक विभेद भन्ने गरिन्थ्यो, आज आएर जुन छ नि लक्षित वर्ग अन्तर्गत पनि महिला दिदीबहिनीहरूलाई अगाडि बढाउन कसरी सकिन्छ भन्ने उद्देश्यका साथ हाम्रो यस बराहताल गाउँपालिकाले जुन छ नि दोस्रो गाउँ सभा अथवा गाउँ सभा मार्फत रु तपाईँको यो 10वटै वडामा तपाईँको 5 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। त्यो 5 लाख अन्तर्गत 50,000 प्रत्येक वडामा बजेट विनियोजन भएको छ। यो हाम्रो भूगोलको दृष्टिकोणले, जनसङ्ख्याको हिसाबले यो 10वटा वडा मध्येमा वडा नम्बर 5 को अलिकति धेरै जनघनत्व भएको क्षेत्र, यो लगभग 68को जनगणना अनुसार यहाँको लगभग 4456 भन्दा बढी जनसङ्ख्या र 978 भन्दा तपाईँको जिल्ला दर रेटभन्दा यो टिनको रेट अलिक बढी भएको हुनाले त्यो खरिद गर्ने प्रक्रियामा अलिक समस्या भएको हुनाले तपाईँको त्यो गाह्रो भएको हो। अब तत्काल तपाईँको यो जुन जति पनि हाम्रो यस बराहताल गाउँपालिका अन्तर्गत 56वटा विद्यालय छन्, ती 56 विद्यालयहरूमा जहाँ जहाँ तपाईँको क्षति भएको छ त्यसलाई चाहिँ हामीले गाउँपालिकाले सम्बोधन गर्नेछ। अब तपाईँलाई म अर्को के सूचना प्रवाह गर्न चाहन्छु भन्दा फेरि यही टिनको कुराहरू होमपाएको लागि जालीको लागि गाउँपालिकाले 85,000 रुपियाँ बजेट विनियोजन गरेको छ। त्यो पनि बिस्तारै तपाईँको कहाँ कहाँ समस्या छ, उपभोक्ता समिति भने उपभोक्ता समिति मार्फत तपाईँको निर्णय गराएर एउटा वडा कार्यालयको सिफारिस लिएर गाउँपालिकामा हामीले पेस गर्नुपर्छ। त्यसको पहल चाहिँ मैले गर्नेछु। र यसै गरी अब भौतिक पूर्वाधार अन्तर्गत यी बाटाहरू छन्, हाम्रा दुईवटा बाटाहरू छन्। यी बाटाहरूमा तपाईँको अब हामीले म्याचिङको लागि यो गिमिले रक्सनीमा यहाँ 3जना प्रतिनिधि हुनुहुन्छ, उहाँहरूकै सल्लाह अनुसार ठिकै छ त नि एउटा बाटोलाई राम्रोसँग सुचारू गरौँ भन्ने उद्देश्यका साथ हामीले बजेट तपाईँको 35 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। त्यो बाटोलाई पनि हामीले नाम शीर्षक चेन्ज गरेका छौँ, जस्तै ग्रामीण कृषि सडक भनेर राखेका छौँ। किन भन्दा हाम्रो पकेट क्षेत्र हो, यो पकेट क्षेत्रमा हाम्रो स्थानीय सरकारको बजेटले मात्रै पूर्ण नहुने भएको हुनाले हाम्रो प्रदेश सभामा प्रदेश उसमा तपाईँको यो कृषि तथा यो भूमि सुधार मन्त्रालयमा यो जुन विमला केसी हुनुहुन्छ मन्त्री होइन, उहाँको मन्त्रालयमा लगभग 25 करोड रुपियाँ यो कृषि ग्रामीण कृषि सडकको म्याचिङ फन्डको रूपमा त्यो बजेट छ। त्यसमा अब हामीले पहल गरिरहेका छौँ। अस्ति भर्खरै हाम्रो बड्डी चौरमा तपाईँ खानेपानी तथा सरसफाइ मन्त्रीज्यू आउनुभएको छ। यहाँको स्थानीय लेभलको राजनीतिक दल त्यसपछि अन्य साथीहरूले पनि पहल गर्नुभएको छ मसिना चेपाङको बाटोको सन्दर्भमा। ठिक छ, अब त्यो किन बाटो हामीलाई दुइटै महत्त्वपूर्ण हुन्। अब हामीले यो बाटोमा पनि पैसा त हालेका छौँ 2 लाख रुपियाँ, त्यसलाई अहिले सफाइको लागि हो। तपाईँहरूको सहमतिमा फेरि अब हामीले पुनः यी बाटाहरूलाई तपाईँको सञ्चालन गर्नको लागि अब चाडबाड आइरहेको छ, अब यी सुचारू रूपले सञ्चालन गर्नको लागि तत्काल अब हाम्रो कार्यपालिकाको मिटिङ बस्नेछ। यो कार्यपालिकाको मिटिङ पनि तपाईँको गाउँपालिकाको केन्द्रको जुन समस्याले गर्दाखेरि अलिक ढिलो भएको छ। अब हामीले लगत्तै कार्यपालिकाको मिटिङ राखेर गाउँपालिकाको केन्द्र टुङ्ग्याउनेछौँ। टुङ्ग्याइसकेपछि अब यी सबै ढोकाहरू खुल्नेछन्। अब यी नियम कानुनहरू बन्ने काम जारी छ। शिक्षाको काम, शिक्षा ऐन बनिसकेको छ, अहिले भर्खर सहकारी ऐन पनि बनिरहेको छ, त्यो काम सुरु भइरहेको छ। यसै गरी अब भौतिक पूर्वाधारका कुराहरू छन्, खानेपानी तथा सरसफाइका कुराहरू, बालबालिकाका कुराहरू, खेलकुदका जुन छ धेरै कुराहरू नियम कानुनहरू बनाउन बाँकी रहेको हुनाले अब विशेष रूपले अब अहिले यो गाउँपालिका अन्तर्गत हाम्रो वडामा लगभग वडामा तपाईँ 1 करोड पैसा हामीले बजेट विनियोजन गऱ्यौँ। त्यो शीर्षकमा हामीले विभिन्न यहाँका आमा समूहहरूमा, यहाँका धार्मिक चर्चमा, त्यसपछि यहाँको तपाईँको खानेपानीको सेक्टरमा, त्यसपछि यहाँका तपाईँको बालबालिका जुन छ युवाहरूलाई लक्षित कार्यक्रम जुन छ नि यो खेल मैदानको लागि विभिन्न शीर्षकमा हामीले बजेट विनियोजन गरेका छौँ। भनेपछि प्रदेशबाट केन्द्रबाट पनि हामीले पहल गरिरहेका नल्याउनमा तपाईँ फेरि महिला दिदीबहिनी अथवा यस सहकारी संस्थाले जुन छ यस्ता कार्यक्रम ल्याउँदा अझ राम्रो हुन्छ, प्रभावकारी हुन्छ, सामाजिक रूपान्तरण गर्न सकिन्छ, आर्थिक समृद्धि गर्न सकिन्छ भन्ने कुराहरू जुन छ नि सुझाव दिनुहोला भन्दै जुन छ नि आजको जुन छ नि यो तिज विशेष कार्यक्रममा विभिन्न टोलबाट पाल्नुभएका दिदीबहिनीहरूलाई म मेरो वडा प्लस मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै अब यो तिज विशेष कार्यक्रम सभ्य भव्य रूपले शान्ति समृद्धि रूपले बितोस् भन्दै विशेष रूपले अर्को कुरा म के जोड्न चाहन्छु भन्दाखेरि यो तिज विशेष कार्यक्रममा अलिकति हामीले आहार विहारमा पनि अलिक ध्यान दिनुपर्छ। हामीले यो टाइमको कुरा छ। अस्ति हामीले वडामा तपाईँको प्रहरी चौकीबाट पनि बोलाएर हामीले जुन छ 10 बजेभन्दा उता डेक नबजाउने, मादलमा तपाईँको नाच्नुपर्छ। त्यसपछि अब यो विभिन्न हिंसाहरू तपाईँको अशान्ति हुने भएको हुनाले 10 बजेभन्दा उता तपाईँको यो नाचगान नगर्ने भन्ने नियम बनाएका छौँ। र फेरि विशेष रूपले जाँड रक्सीको कुरा पनि छ। अब हाम्रो त्यो बड्डीचौरमा अस्ति भर्खरै तपाईँको प्रहरी चौकीले तपाईँको विभिन्न टोलबाट छापा मार्दाखेरि तपाईँको ती तपाईँको जाँड रक्सीहरू तपाईँको बरामद गरेर त्यसो गरेका छौँ।
सुन्नु दिदी बहिनी नारीको वेदना, सुन्नु दिदी बहिनी नारीको वेदना, जगाउँ बारम्बार जनचेतना, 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 जगाउँ बारम्बार जनचेतना।
त्यसपछि अरू कार्यक्रमहरू निस्कौँला। त्यसपछि बल्ल कार्यक्रम समापन भएपछि हजुरहरू घरतिर जान सक्नुहुन्छ।
भेरी किनारा सामाजिक उद्यमी महिला सहकारी संस्था बराहताल 5 चेपाङको तिज विशेष कार्यक्रम 2075 भाद्र 22 गतेका दिन हामीले सभ्य र भव्य रूपले हामीले मनाउन सकेका छौँ। आज म विशेष गरेर हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू साथै ड्यासमा आसीन विशेष अतिथिज्यूहरूका साथै हाम्रा अतिथिज्यूहरूलाई स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। आज तिज विशेष कार्यक्रम, हिन्दू नारीको महान चाड तिज विशेष कार्यक्रम आज तपाईँहरूले देख्नुभएको होला। यहाँनिर मैले एउटा ब्याज गरम गरेको छु र एउटा तसल्ला पनि मैले हेरेको छु, ताकि तपाईँहरूलाई लाग्ला अबिर किन लागेको छैन। आदरणीय मेरा आमा बुवा तथा दिदीबहिनीहरू, दाजुभाइहरू, म एउटा क्रिस्चियन नारी भए तापनि म एउटा यस ठाउँको एउटा सामाजिक उद्यमी महिला सहकारीको अध्यक्षको हैसियतले यहाँ भएका जुनै जात, जुनै धर्म, जुनै भाषा, जुनै अवस्थाका व्यक्तिहरू भए पनि हामी सबै एउटै हौँ भन्ने मेरो मान्यता। आदरणीय दिदीबहिनीहरू, म के भन्न चाहन्छु भने आजको विशेष चाड तिज विशेष कार्यक्रममा म तपाईँहरूमा सरी भन्न चाहन्छु, किनभने एक हप्तासम्म म सुर्खेत बस्न पुगेँ। बस्नु मेरो काम थियो सहकारीको कामले। त्यसै गरेर म एउटा बिरामी भएको नाताले पनि म अहिले हेर्दा रुष्टपुष्ट भए पनि म अलि अस्वस्थ छु। खानपानको कारण मैले धेरै ध्यान पुर्याउनु पर्ने भएको छ मेरो यो अल्सर भएको कारणले। त्यसको बावजुद पनि म तपाईँहरूको बिचमा म अस्ति मात्रै सुर्खेतबाट म यहाँ आउन सकेँ र अपरझट मैले यो कार्यक्रमको हामी थालनी गर्न पुग्यौँ। म सरी भन्न चाहन्छु, कतिपय दिदीबहिनीहरूलाई सूचना नहुन सक्छ। म एउटा सहकारीको नाताले पनि तपाईँहरूको साथ र सहयोगले मात्र म यहाँ आइपुगेको हुँ। म यो घमण्ड गर्न चाहन्न दिदीबहिनीहरू। म यो भन्न चाहन्छु तपाईँहरूलाई, म कतिको मैले तपाईँहरूमा प्रति सान्त्वना दिलाउन सकेँ या त मैले सकेन, यो यहाँनिर भएका चाहन्छु। हामी जुनै जात, जुनै धर्म, जुनै वर्गका भए पनि हामी नेपाली हौँ। हामी जति हिन्दूको अधिकार छ त्यति मुस्लिमको अधिकार छ, त्यति क्रिस्चियनको अधिकार छ, त्यति बौद्धिस्टको अधिकार छ। हामी चार जात 36 वर्णका फुलबारीमा बसेका, हामी नेपालमा बसेका हामी दाजुभाइ दिदीबहिनीहरूको हाम्रो समग्र चाड हो यो, हामी स्वीकार्छौँ। किनभने यहाँनिर तपाईँहरूको बिचमा म एउटा क्रिस्चियन भए पनि तपाईँहरूको महान चाड तिजलाई म दौडधुप गरेर तपाईँहरूप्रति कति आज हामी नाच्यौँ गायौँ, नाच्न त सजिलो छ दिदीबहिनीहरू, यहाँनिर हामी आउन त सजिलो छ, तर पनि आखिर अब नाच्न त हामीले तपाईँहरूलाई भेला गरेका छौँ। अब हामीलाई बिल भरपाई मिलाउन हामीलाई गाह्रो हुनेछ, त्यत्तिकै त हामी यहाँ नाचेका छैनौँ। आदरणीय दिदीबहिनीहरू, वडाबाट पाल्नुभएका हाम्रा अध्यक्षज्यूहरू, हामीले विशेष व्यक्ति पाएका छौँ यहाँ। हामी महिलाहरूको निम्ति हाम्रा सामाजिक व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ। हाम्रो महिला कार्यकारिणी सदस्यज्यू हुनुहुन्छ उहाँ, हामी महिलाहरूको निम्ति बोल्ने, दलित महिलाहरूको निम्ति बोल्ने हाम्रो पार्वती मिजारज्यू हुनुहुन्छ। त्यहाँभित्रका के के कुराहरू छन्, हामी महिलाहरूको हक र अधिकार के के छन्, हामी बाहिर बसेर हुँदैन। किन त्यो तह र तब्कामा त्यो स्थानमा हामी पुग्यौँ भने मात्र थाहा हुन्छ। त्यसका साथै हामी जुनै पार्टीका जुनै वर्गका भए पनि हामी सबै हौँ, हामी एक हौँ म भन्न चाहन्छु। त्यसकारण हामी चेपाङवासी, हामी पिछडिएका ठाउँको व्यक्तिहरू भएको नाताले उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी अप्ठ्यारोमा छौँ, हामी समस्यामा छौँ। कतिपय डेलिभरी केसहरू आज हाम्रो बाटोमा मृत्यु हुने अवस्था छ। अस्ति म वीरेन्द्रनगरबाट आउँदै गर्दा मैले गिल्ली खोलादेखि यतातिर भेटाएँ, एउटा तल इखिनीको केस थियो, सानो बच्चाको हात भाँचिरहेको थियो, ऊ स्ट्रेचरमा जाँदै थियो, एम्बुलेन्स बोलाएछौँ, कहाँसम्म आउँछ होला गाडी, उनीहरू त्यो भन्दै थिए। हामी एउटा विकट ठाउँमा बसेका छौँ। आदरणीय हाम्रा सम्माननीयज्यूहरू यहाँ, माननीयज्यूहरू यहाँ बस्नुभएको छ। हाम्रा यस्ता समस्याहरू उहाँहरूले आज क्लियर गर्नुहुनेछ र उहाँहरूले आज त्यो ठाउँसम्म पुर्याउनुहुनेछ। म भन्न चाहन्छु, उहाँहरूप्रति म अनुरोध गर्न चाहन्छु, विशेष गरी दिदीबहिनीहरू, यसकारण यो अपरझटको तिज विशेष कार्यक्रमलाई जनतन हामी मनाउन सफल भएका छौँ। कुनै घटी कमी कमजोरी भए म तपाईँहरूप्रति क्षमा माग्न चाहन्छु। यसै गरेर दिदीबहिनीहरू, हाम्रो महान चाड तिज त आएकै छ, यहाँ अगाडि नै भन्नुभएको थियो, यो तिज विशेष कार्यक्रम तडक भडकका साथ होइन। हाम्रो अवस्था, हामी कुन अवस्थामा छौँ, हामी कुन स्थितिमा छौँ, त्यो स्थितिले चलाउँ भनेर हाम्रा अतिथिवर्गहरूले यहाँ भनिसक्नु भएको छ। त्यसकारण एउटा तिजको विषयले हाम्रो घरमा ठुलो द्वन्द्व नहोस्, हाम्रो जस्तै घाँटी हेरेर हार लिनुपर्छ भन्ने उखानका साथै त्यो उखानलाई हामीले मनन गरेर हामी जे छ हामी त्यसमा हामी सन्तुष्ट रहनेछौँ। हामी एउटा घर बनाउने नारी हौँ, हामी हाम्रो घर भत्काउने नारी हामी होइनौँ। हामी घरका साथै हामी देश बनाउने, हामी समाज बनाउने, हामी टोल बनाउने नारी हौँ। तिज विशेष कार्यक्रम छ, जस्तै हामीले यहाँ गाएका थियौँ, बालविवाह नगरौँ, छौपडी प्रथा भनेको यो, छुवाछुत भनेको यो, जस्तै हामीले त्यहाँ अगाडि आएर हामीले यो कापीमा लेखेर वर्णन गर्न त सजिलो छ, तर हामी व्यवहारमा लागू गर्न हामीलाई गाह्रो छ। आदरणीय दिदीबहिनीहरू, यसमा तपाईँहरू ध्यान आफैबाट हामीले सुधार गर्न थाल्यौँ भने हामी छोरी जन्माउने आमा पनि हामी नै हो। हामी 15 वर्ष, हामी 14 वर्षमा विवाह गरेका छौँ भने हाम्रो छोरीहरू पनि 14 वर्षमा बिहा गर्नुपर्ने। आदरणीय दिदीबहिनीहरू, हाम्रा छोरीको गोठालो सच्चा हामी आमा हुनुपर्दछ, किनभने बाल विवाहले हामी दिदीबहिनीहरूको बिचमा हामीलाई एउटा अपराध हो। यसकारण भनिएको छ, बलात्कार भनेको एउटा जघन्य अपराध हो भनेको छ। यहाँनिर पूर्वतिरका दिदीबहिनीहरू, मैले ठ्याक्कै नाम आएन मलाई, बिर्सेँ मैले नाम, मैले त्यो युट्युबमा हेरेको हो। अहिले कञ्चनपुरको त्यो निर्मला पन्तको हत्याले गर्दाखेरि दिदीबहिनीहरू अहिले वहाँनिर के गरिरहेका छन् भने एउटा कपाल मुण्डन गरेर, एउटा पेटीकोट प्रदर्शन गरेर सडकमा उर्लेका छन् र बलात्कारीलाई फाँसी हुनुपर्छ भन्ने एउटा मन्त्रालयसम्म उहाँहरूले अब डेलिगेसन पेश गर्न उनीहरू सफल भएका छन्। आदरणीय दिदीबहिनीहरू, किन हुन्छ त बलात्कार, किन हुन्छ बालविवाह, किन हुन्छ छुवाछुत? तपाईँहरूले ध्यान दिनुहोला। एउटा हामी तिजमा नाचेर गाएर मात्रै खुसी होइन, हाम्रो समाज परिवर्तन र हाम्रो देश परिवर्तन, हाम्रो घर परिवार हामीले मिलायो भने हामी त्यसै हामी अनि के हुनेछ, हामी अधिकार प्राप्ति हुनेछौँ। कसैले आएर 5 रुपियाँ दिँदैमा, कसैले आएर लाखौँ पैसा दिँदैमा हाम्रो अधिकार हामीले पाएका होइनौँ। हामी गम्भीर, हामी एउटा के हौँ त, हामी एउटा महत्त्वपूर्ण व्यक्ति हौँ। हामीले आफ्नो इज्जत हामी आफै बचाउनु पर्छ। आदरणीय दिदीबहिनीहरू, हाम्रा छोरीका, हाम्रा छोराछोरीका हामी धेरै केयर गर्न सक्छौँ। हामी कस्तो अवस्थामा छौँ त? एउटा लेखेर शब्द मात्र वर्णन गरेर हुँदैन। जहाँ हामी बालविवाह अन्त्य गरौँ भनेका छौँ, त्यहीँनिर हाम्रो अहिले बालविवाह बढिरहेको छ। किन बढिरहेको छ त? त्यसको मूल्याङ्कन गर्न आवश्यक छ। आदरणीय दिदीबहिनीहरू र आदरणीय हाम्रा वडा अध्यक्षज्यू, साथै हाम्रा महिला सदस्यज्यूहरू, यसको विषयमा पनि एउटा राज्यले, एउटा वडाले, एउटा पालिकाले यो प्रति पनि एउटा ध्यान आकर्षण गराउन जरुरी छ भन्दै आजको तपाईँहरू अब हामी सबैजनालाई ढिलो भइसकेको छ। हामी पनि एउटा महिला हौँ, हामी गएर आगो नबाले हाम्रो अब खाना पाक्दैन। त्यसकारण आजको यो तिज विशेष कार्यक्रमलाई म यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
आउनु।